यदि तपाईले यो भिडियोमा क्लिक गर्नुभयो भने you must be the person who cares about Nepal. तपाई त्यो 1% नेपाली हो जसलाई नेपाली इतिहासको खाँचो छ र नेपाली भविष्यको चिन्ता छ। तपाईलाई यो पनि पक्कै थाहा होला, राणा प्रधानमन्त्रीको, आर्मी जनरलको र राजाको श्रीपेच लगाएर नेपालमा तीन थरीका बहुमूल्य श्रीपेच थिए। तर अहिलेको समयमा आएर हेर्दा नारायणहिटी दरबारमा भने एकमात्र श्रीपेच सुरक्षाका साथ राखिएको देखिन्छ, त्यो हो राजाले लगाउने श्रीपेच। अब यहाँनिर आएर एउटा प्रश्न उठ्छ, यदि राजाले लगाउने श्रीपेच मात्र नारायणहिटी दरबारमा छ भने बाँकी दुईटा श्रीपेच कहाँ छन् त? देशलाई सिङ्गापुर, अमेरिका र जापान जस्तो बनाउने नेताहरूलाई यसको बारेमा जान्न समय नभएको कि चासो नभएको बुझ्नै गाह्रो भइसक्यो। यस्तो प्रश्न सोध्ने क्रममा भोलिदेखि मेरो भिडियो आउनु बन्द भयो भने कुनै सङ्कोच नमान्नुहोला, किनकि अक्सर नेपालमा यस्तो प्रश्न गर्ने मान्छेको मुख सदाका लागि बन्द गर्ने कोसिस गरिन्छ। तर पनि यस भिडियोमा जान्ने कोसिस गरौँ, where are the Shripecha of Nepal and how costly it is. सुरुमा राष्ट्रको धरोहर मान्ने यो श्रीपेचको बारेमा बुझ्ने कोसिस गरौँ। इतिहासका पाना पल्ट्याएर हेर्ने हो भने पहिला पहिला नेपालमा यस्तो किसिमको श्रीपेच लगाउने चलन थिएन, तर गोर्खाका राजा भने यस किसिमको श्रीपेच लगाउने गर्थे र भन्ने पनि गरिन्छ गोर्खाकै राजाको यस किसिमको श्रीपेचको रिफरेन्स लिएर पछि आएर यो प्रकारको श्रीपेच बनाइएको हो। राजेन्द्र वीर विक्रम शाहले नै यो श्रीपेच पहिलो पटक लगाइएको हो भन्ने पनि गरिन्छ। तर यो श्रीपेच कसले डिजाइन गरेर कहाँ बनाए भन्ने कुराको ठोस प्रमाण भने मैले भेटाइनँ। यो श्रीपेच जति सुन्दर र आकर्षक देखिन्छ त्यति नै मूल्यवान पनि छ। सिल्भर र गोल्डले बनेको यो श्रीपेचमा 723वटा हिरा, 2700 मोती, 147 पन्ना र 16वटा रुबी रहेका छन्। साथै जुन यो श्रीपेचमा रहेको कपाल जस्तो भाग देखिन्छ त्यो एकदमै दुर्लभ र इन्डेन्जर चराको प्वाख हो, जसलाई कल्की चरा अथवा बर्ड अफ प्याराडाइज पनि भनिन्छ। यो दुर्लभ चरा खास गरी पपुवा न्युगिनी भन्ने देशमा पाइन्छ, जहाँ 16औं शताब्दीतिर ब्रिटिसहरूको राज थियो। त्यहाँबाट ब्रिटिसहरूले यो चराको प्वाखलाई भारत पठाए। भारत हुँदै यो चराको प्वाख नेपाल आइपुग्यो र पछि आएर यो चराको प्वाखलाई राजाको श्रीपेचमा राखिएको हो भन्ने पनि गरिन्छ। इतिहासकारहरूका अनुसार राजा महेन्द्रको पालामा श्रीपेचको मर्मत गरिएको थियो, जुन समयमा पन्नाको किनबेचमा भने अन्तर्राष्ट्रिय बजारले प्रतिबन्ध लगाएको थियो। तर श्रीपेच मर्मत गर्ने क्रममा पन्ना चाहिने भएकाले अमेरिकाले आफ्नो रिजर्भमा रहेको पन्ना नेपालको राजाको सम्मान स्वरूप नेपाललाई उपहार दिएको थियो। यही कुराले स्पष्ट हुन्छ कि विगतमा नेपालको छवि विश्व सामु कुन स्तरको थियो र अहिले आएर त्यो स्तर कता पुगिसक्यो भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। जुन हालको मोडेलको श्रीपेच छ त्यो पहिलो पटक राजेन्द्र वीर विक्रम शाहले लगाएका थिए भने अन्तिम पटक राजा ज्ञानेन्द्र वीर विक्रम शाहले लगाएका थिए। हुन त यो श्रीपेच राजाका बाउबाजेको धरोहर हो, तर पनि अहिलेको समयमा भने यो श्रीपेच नारायणहिटी दरबारमा राखिएको छ। भिडियोको सुरुवातमा भने झैँ नेपालमा राजाको श्रीपेच बाहेक अरू दुई थरीका श्रीपेच पनि थिए, जुन एक राणा प्रधानमन्त्रीले लगाउँथे भने अर्को आर्मी जनरलले लगाउँथे। खासमा भन्नुपर्दा राणा आर्मी जनरलले लगाउँथे, किनकि जब जङ्गबहादुर राणा श्री 3 भए तब उनले आफू पनि राजाभन्दा के कम भनेर आफ्नो लागि पनि एक श्रीपेच बनाउन लगाए। पछि आर्मी जनरल पनि राणा नै हुने भएकाले उसका लागि पनि एक श्रीपेचको रिप्लिका जस्तै बनाइयो, जसमा पनि कल्के चराको पुच्छर थियो, बहुमूल्य रत्नहरू थिए। तर खासमा प्रश्न के हो भने ती दुई श्रीपेच कहाँ छन् त? 2006तिर एउटा हल्ला चलेको थियो, लन्डनको एउटा अक्सनमा नेपाली श्रीपेच त्यो समयको 70,000 ब्रिटिस पाउन्डमा बेचियो भनेर। यदि यो कुरा सत्य हो भने त्यो श्रीपेच राणा प्रधानमन्त्री अथवा आर्मी जनरलको हुनुपर्छ। यो खबर हरेक नेपालीका लागि शिर झुकाउने खबर हो, किनकि यसरी हाम्रो बहुमूल्य धरोहर अरूको देशमा किनबेच हुनु भनेको एकदमै लज्जाको विषय हो। तर यस्तो खबरले पनि हाम्रा देशका होनहार नेताहरूलाई कुनै पनि फरक परेन, न त कुनै जनताले यस सम्बन्धमा प्रश्न उठाउने कोसिस गरे। जे जसो भए पनि श्रीपेच, राज सिंहासन, हाम्रा पुर्खाहरूका हात हतियार र हाम्रो इतिहास र संस्कृति झल्काउने सामग्री भनेको हाम्रो देशका धरोहर हुन्, जसको संरक्षण हुन निकै नै जरुरी छ। सुतिरहेको गणतन्त्रमा भने यस कुराको ध्यान छ कि छैन भन्ने कुरामा म स्पष्ट छैन।
आशा छ यस्तै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। यहाँसम्म भिडियो हेरेर साथ दिएकोमा र आफ्नो नलेज बढाएकोमा धेरै धेरै धन्यवाद। हस्त, जय नेपाल।